सावित्री दिदी, किन झोक्राएर बस्नुभएको नि?
अलि सन्चो छैन, टाउको दुखेछ बहिनी।
सावित्री दिदी, मैले त कता कता सुनेको, तपाईँको पनि सहकारीले पैसा खाएर भागेर हो?
हो नि बहिनी, सहकारीले लोभ देखायो, बुढाले खाइ नखाइ पठाएको पैसा सहकारीमा राखेँ, अहिले सहकारी नै भागिदियो।
त्यही त, हामीले पनि पाइ पाइ गरेर जम्मा गरेको पैसा सबै खाएर भाग्यो नि दिदी। अहिले हाम्रो पनि त्यही हालत छ।
हो नि बहिनी, यहाँ त कतिजनाले अरूका जुठो भाँडा माझेर अनि मकै पोलेर जम्मा गरेको पैसा सुद्धा खाइदिएर भागेको छ सहकारीले।
हो नि दिदी, तिनीहरूलाई ती गरिब दुखीको आँसुले एक दिन अवश्य पिरोल्छ।
त्यही त भने बहिनी।
ल दिदी, मलाई भन्दा हजुरलाई झन् पिर रहेछ। जान्छु अब।
ओहो भाइ, कहाँ गएर?
कहाँ हुनु, यतै गाउँतिर डुलेर आएको नि।
अनि के तिमीले विदेश जाने सोच बनाएको छैनौ? यहाँ बसेको त जीवनयापन गर्नलाई मुस्किल हुन्छ त भाइ।
तपाईँ आफ्नो दुनो सोझाउने कोसिस नगर्नुहोस् है। तपाईँको लागि त हामी सिधा सादा गाउँले तपाईँको कमाइ खाने भाँडो भएन।
त्यसो होइन, म त सबै गाउँलेको जीवनमा खुसियाली छाओस्, सहज जीवन यापन होस् भन्ने चाहन्छु नि त। त्यसैले त आफूले सकेको र जानेको गरिरहेको छु।
मैले बुझेको छु तपाईँले गर्ने सहयोग कस्तो हो भनेर। यहाँसम्म कि सोझा सिधा गाउँलेलाई तपाईँले फ्री भिसा र फ्री टिकटको नाममा तपाईँले 80 देखि 1 लाखसम्म चार्ज गर्नु हुँदो रहेछ होइन? यो त सरासर तपाईँको ठगी धन्दा हो।
ल लामो कुरा नगर, कति न आदर्शको कुरा गर्छौ। कुनै समयमा तेरो बाउलाई मैले विदेश पठाएर आज यो स्तर छ, अझै मलाई उपदेश दिने? चल।
सरू, आज तिमीलाई आउन ढिला भयो नि। तिम्रो बाटो हेर्दा हेर्दा मेरो आँखा टट्टाइसकेको थिएँ।
बरु अब हाम्रो यो अन्तिम भेट हो।
तिमी के कुरा गर्दैछौ सरू? मैले तिमी बिनाको जीवन त कल्पना पनि गर्न सक्दिनँ। तिमी अहिले आएर यस्तो कुरा गर्छौ?
हेर न बरु, हाम्रो बारेमा सबैलाई थाहा भइसक्यो।
आखिर यो कुनै न कुनै दिन त थाहा भइहाल्थ्यो सरू। तर पनि केही छैन, तिमी चिन्ता नगर, म छँदैछु नि सरू। तिमी किन आत्तिएकी?
तर बरु, तिम्रो र हाम्रो बिचमा धनी र गरिबको बाधा आयो। मेरो बा आमाले तराईको जमदारसँग बिहे गरिदिन लागेछन्।
तिमीले के कुरा गरेको सरू यो? अनि तिमीले त्यस्तो कुरा गर्दाखेरि त्यो विरोध जनाएनौ त?
जनाए नि, कति रोएँ कति कराएँ। म पनि त तपाईँ बिना बाँच्न सक्दिनँ भनेको त हो नि।
ठिक छ सरू, यदि यस्तै हो भने म पनि कुनै दिन धन सम्पत्ति टन्न कमाएर उहाँहरूको अगाडि नि म लायक बनेर देखाउनेछु, बुझ्यौ? अनि फेरि म तिम्रो हात माग्न आउनेछु। भनेपछि हाम्रो प्रेममा बाधा भनेको धनी र गरिब बिचको भयो होइन सरू?
हो नि।
ठिक छ, म पनि अब प्रशस्त सम्पत्ति कमाउनेछु र कमाएको सम्पत्तिलाई जोगाउनेछु र अनि लायक भएर म तिम्रो हात माग्न आउनेछु सरू।
बरु त्यो दिन छिटो आइदिए हुन्थ्यो।
तिमी चिन्ता नगर सरू, म पनि कहाँ तिमी बिना बाँच्न सक्छु।
ओहो, यो दिष्ट बुढोलाई पैसा दिन्छु भनेको थिएँ आज। बुढो आयो भने त मार्छ।
ल त्यो पुर्नीले आज मलाई पैसा दिन्छु भन्दा डाक्यो, ढोका लाएर भागेछ। त्यसलाई मैले साउनको ब्याज ब्याजको ब्याज तयार छोड्छु, यसलाई बाँकी राख्छु म।
ओहो, आज त खुबै सुन्दर देखिनुहुन्छ त। स्वर्गबाट अप्सरा नै झरे हो कि क्या हो? होइन, बुढोले विदेशबाट पैसा पठाउनु भयो होला, यो हातबाट यसो मिठो चोखो हामीले पनि चाख्न पाए हुन्थ्यो नि।
हजुरलाई मेरो हातको मिठो चोखो खाने रहर छ है? म दिइहाल्छु नि हजुरलाई, इच्छा पुरा गरिदिन्छु के।
पाउन त, आफूलाई कति हतार भइसक्यो, त्यसको लागि धाइ धाइ आएको।
27 कति मिठो रहेछ।
याद राख सावित्री, यो थप्पड तँलाई कतिको महँगो पर्नेछ भनेर।
मलाई होइन, तँलाई याद हुनेछ सावित्री कस्ती हो भनेर।
होइन, तिनी साउनी किन यस्ती भएकी होलिन्? सायद बामा क्षमता नभएर हो कि। कतै मैले तिनको इच्छा पुरा गर्दै भने मेरा सपनाहरू त पुरा हुन्न।
ओ मुकेश, के हो गाला सुमसुमा भइरहेछ, कतै दारीमा जुम्रा त परेन?
आफूलाई कति चिन्ता छ गाउँलेको बारेमा, तँ चाहिँ जिस्किरहन्छस्।
तँ त सानैदेखिको साथी, अब गाला रातै छ, के भयो भनेर पो सोध्या त, कतै बारुलोले त टोकेन?
हो, बारुलोले टोके, कुनै दिन त्यो बारुलो नखाइकन छोड्दिनँ।
त्यो बारुलो त मलाई पनि एकदमै मिठो लाग्छ, मलाई पनि चखा है।
त्यो बारुलो जो कोहीले पचाउनु सक्दैन, त्यसलाई पचाउने मै मात्रै हो, तँ चाहिँ आफ्नो बाटो लाग।
पहिल्यैदेखिको दारीपन अहिलेसम्म पनि गएको छैन, अचम्म छ।
हेलो, होइन, कस्तो टोलाएर बस्नुभएको? यहाँ आउनुहोस् न, तपाईँसँग केही कुरा गर्नुपर्ने थियो।
भन्नुहोस् न।
सुन्नुहोस् न, हजुर त यहीँको बासिन्दा हुनुहुन्छ होला, हजुरलाई सावित्राको घर थाहा छ?
सावित्रा? उहाँको बुढो विदेश हुनुहुन्छ हो?
हजुर हो, सही अड्कल गर्नुभयो। कसरी थाहा पाउनुभयो हजुरले?
अब म आफ्नै गाउँको मान्छे पनि चिन्दिनँ होला त। जाउँ हिँड्नुहोस्, म लिएर जान्छु तपाईँलाई। उदयमा के कति गर्ने आउनुभयो?
खासै काम त थिएन, दिदीकोमा 2-4 दिन हुँ भनेर।
विदेश।
हजुर नमस्ते।
नमस्ते नमस्ते, के भन्न आयो फेरि? बसेर भन।
खै के भन्नु, अस्ति हजुरले भनेको कुरा मानिन, साहुबाले थाहा पाउनुहुन्छ कि भन्ने डर लाग्यो।
थेट लाटा, त्यस्तो कुरा नि गर्ने हो? त्यस्तो कुरा त म मिलाइहाल्छु नि। साहुबाले त के, यहाँ हावाले नै थाहा पाउँदैन। बरु अलिकति आऊ न।
छ्या, मलाई त लाज लाग्छ नि।
यहाँ तिमी र म बाहेक को नै छ र? तिमीलाई पैसा चाहिएको होइन?
हो हजुर, चाहिन्छ नि।
तिमीले मैले भनेको मात्रै मान्दै जाऊ न, म तिम्रो हरेक आवश्यकता पुरा गरिदिइहाल्छु नि।
हस् हजुर, भइहाल्छ नि।
त्यसो भए जाऊ न त हिँड। अब तिमीले मेरो प्यास मेटाउनु पर्छ।
होइन है दाइ, हसाङ पासाङ गर त।
कता हुनु नि नानी, त्यो बिष्टी बुढासँग एउटा काम गरौँला भनेर पैसा ल्याएको थिएँ, भने बेला दिन सकिनँ, मार्छ बुढोले, त्यही भएर हिँडेको नि।
होइन दाइ, भागेर समस्याको समाधान हुन्छ त? बरु मैले केही गरी तिर्न सकिनँ भनेर बरु भाका थप्नलाई जानुपर्ने। बा त त्यस्तो हुनुहुन्न, मनकारी नै हुनुहुन्छ त बा।
कहाँ हुनु त्यो बुढा मनकारी, राक्षस राक्षस, दिएन भने त घर घर आएर हान्छ।
होइन, बा त त्यस्तो हुनुहुन्न, बरु आमा चाहिँ खराब हुनुहुन्छ, राक्षसनी हुनुहुन्छ। पैसा भनेपछि एक कौडी दिन खोज्नुहुन्न। बा त बरु मनकारी हुनुहुन्छ, भनेको बेलामा लुकाएर पनि दिनुहुन्छ आमाको आँखा छलेर। तपाईँ बेकारमा भाग्नुहुन्छ क्या, नभाग्नुहोस् दाइ।
कहाँ हुनु त्यस्तो, मलाई पैसा दिएकै बुढीले, बुढी त असल पो छिन् त।
आमा असल रे?
ल नानी, म त लागेँ, अहिले बुढो खोज्दै आयो भने मलाई मार्छन्।
खै के हो कुन्नी, आमाले चाहिँ केही न केही त गडबडी त गर्नु भएकै छ क्या। हामीलाई पैसा लिन जाँदा पुरा ठुलो स्वर लाएर चिच्याउनुहुन्थ्यो। पक्कै केही न केही छ, मैले जानेछु गल्ती भेटेँ भने।
बुढो, तपाईँ सधैँभरि गाउँ डुलेर निभा हुन्छ? भोलि छोराछोरी पनि होलान्।
हेत्तेरी बुढी, यस्तो सानो कुरामा पनि चिन्ता लिने भने अब जहाँ पूर्ण त्यहाँ भरिपूर्ण।
बुढो, तपाईँ हरेक कुरामा खिल्ली उडाइदिनुहुन्छ, जीवन जिउन त धेरै कठिन छ।
हे लाठी, आजसम्म हामीले जसरी जीवन बिताइरहेछौँ नि, भोलि पनि त्यसरी नै जीवन बिताउला। तिमी चिन्ता नगर न।
चिन्ता भन्नुहुन्छ, भोलि छोराछोरी पनि होलान्, अनि अब के गर्ने?
यति जाबो कुरामा पनि के को चिन्ता? यस्ता झिना मसिना कुरा मसँग नगर।
तपाईसँग कुरा गरेर कसले सक्नु, म त आजित भइसकेँ।
यहाँ सबैलाई आफ्नै चिन्ता छ, कसले यो देशको बारेमा चिन्ता गर्ला?
दिदी नमस्ते। अबै यो कहाँबाट आइपुग्यो? बस्नुहोस् बस्नु बाबु।
हुन्छ।
अब कसरी बाटो देखिस् तँ अहिले?
अब मैले बाटोमा भेटेको थिएँ, तपाईँको बहिनी हुनुहुँदो रहेछ, लिएर आएको।
अनि बहिनी खबरै नगरी अचानक आइस् त।
कसरी खबर गर्नु त दिदी? जिल्लाले जनचेतनामूलक कार्यक्रमको लागि यो पालिकामा पठायो।
के सम्बन्धी जनचेतना कार्यक्रम हो बहिनी?
वैदेशिक रोजगारीको चेतनामूलक कार्यक्रम दिदी। विदेश जानु अगाडि चाहिँ सर्वसाधारणले केही आफ्नो सिप सिकेर गयो भनेदेखि विदेशमा गएर अलपत्र पर्नु पर्दैन भनेर चाहिँ ज्ञान बाँड्दै हिँडेको दिदी। त्यसकै लागि राज्यले हामीलाई खटाएको दिदी।
ए हो र? सरकारले नि साह्रै राम्रो कामको थालनी गरेछ नि। अब चाहिँ विदेश जाने दाजुभाइ दिदीबहिनीले दुःख नपाउने भए।
भाउजू, अहिले म लाग्छु नि है।
खाजा खाएर जानु बाबु।
होइन, अहिले भर्खर खाएर हिँडेको, पछि आएर खान्छु नि है। बहिनीलाई खुवाउनुहोस्।
हस् हुन्छ। ल बहिनी, तँ पनि भोकाएर आएकी छस् होला, ल यिनभित्र खाजा खा।
ओहो बा, नमस्कार।
नमस्कार नानी।
अनि बा, कहाँ पुगेर आउनुभयो त?
कहाँ जानु नानी, गाउँतिर गएर आएको, पैसा लगानी गरेको थिएँ वैदेशिक रोजगार जानेहरूलाई, पैसा माग्नु गयो सबै भाग्ने। हेर्नुहोस्, यो काम त साह्रै गाह्रो रहेछ। लगानी गरेर यसो चौटा खान गएको सम्झी झोला डुबेर मऱ्यो भने जस्तो भयो।
ओहो बा, नतिर्ने मान्छेलाई दिनुभएछ, डुबिहाल्छ नि। हामीलाई दिनुहोस् न 2-4 लाख, हामी त टाइममा तिर्छौँ।
सबैले पैसा लिने बेला यस्तै भन्छन् नानी, दिने बेला घर गयो भागेर हिँड्छन्। यसरी लगानी गरेर उही डुब्ने मात्रै हो नानी, केही होला छैन।
होइन बा, एकचोटि हामीलाई लगानी गरेर त हेर्नुहोस्, हामी समयमै साउँ र ब्याज चुक्ता गरिहाल्छौँ नि।
हुन्छ नानी, पूर्णेले पैसा फिर्ता गर्छु भनेको छ, उसले दिनासाथ म नानीलाई दिन्छु। त्यो पैसा मैले घर राखेर फुल पार्ने होइन, नानीलाई लगानी गर्नु पायो भने 2 पैसा भए पनि ब्याज आउँछ मलाई।
हस् बा हस्, म ढुक्क भएँ है त।
ल नानी, ल ल, म लागेँ है त।
लेऊ पैसा, आज तिमीले मलाई तृप्त बनाइदियौ।
बिहान सबेरै निस्केको मान्छे अहिलेसम्म आउनु भएन। कहाँ जानुभएको होला यो बुढा? यो सहकारीको पीडाले पनि आजभोलि धेरै टेन्सनमा हुनुहुन्छ। होइन, म खोज्न जान्छु।
साला जिन्दगी, यसै त भार छ, त्यसैमाथि घरमा हात्ती पाल्नु छ। अनि मैले नखाए कसले खाने?
तीन पासी जाँड खाएर लडेछ आज पनि। कस्तो मान्छे रहेछ हेरी, अब हात्ती पाल्ने छ भने लड्यो त यहाँ थुक्क मोरा। ए बुहारी, ऊ तिम्रो बुढो जाँड खाएर लडिन्छ, घरै लिएर जाऊ।
हेर,
कहिल्यै नखाने बुढो। हत्तेरिका। ए बुढो उठ्नु, के हो यस्तो? उठ्नु, घर जाऊ, उठ्नु। कहिले नखाने, आज त टिल्लो भएर बस्नु भएको छ त। यहाँ कसैले देख्यो भने बेइज्जत हुन्छ।
म जानु छैन त्यो हात्तीसारमा।
होइन, कहाँ हात्तीसार भने, घर जाउँ भने के तपाईँलाई?
जान्दा म त्यो हात्तीसारमा।
जतिखेर हात्तीसार भनेछ, के भने होला यो? कहाँ हो कि हात्तीसार भनेको चाहिँ?
मैले घरमा भने।
जान्न भनेर हुन्छ, हिँड्नु हिँड्नु।
ल दाइ।
ए होइन बुढा, हजुर त चाँडै आउनुभएछ त। थुप्रो मान्छेहरू भेट्नु छ भन्नुहुन्थ्यो, मान्छे भेट्नु भएन कि कसो?
मलाई भेट्न डाकेको थियो, एउटा डाँका त गयो अरे, तालसाल्सा मारेर भागेछ हेर्नु, कहाँबाट पैसा दिनु? अर्को एउटाले चाहिँ पैसा ब्याज मात्रै भए पनि दियो हेर।
ए कति दियो खै दिनु न त।
ल्याछ बुढी। यति दिएर चाहिँ।
ए यति भए मात्रै उठेछ?
हेर बुढी, यो अहिले दिएको पैसा नि मलाई ल्याऊ, अस्ति दिएको पैसा पनि ब्याजमा लगाउनु पर्यो, 2 पैसा भए पनि ब्याज आउँछ हेर।
ए फेरि किन? त्यो पनि बाँड्ने विचार तपाईँको? मैले राख्दा के हुन्छ र?
कस्तो नबुझेको तिमीले, हाम्रो घरै त्यही ब्याजबाट चलिरहेछ।
हुन त हुन्थ्यो बुढा, अस्ति तपाईँले नै त्यो पैसा खर्च गर भन्नुभएको होइन त? मैले त त्यो पैसा खर्च गरेँ नि।
ए हो र, आफ्नो त बिर्सिने बानी छ। यो पनि पैसा तिमीले राख, अनि तिमीले खाना खायौ त?
के भनेको होला बुढा हजुरले? हजुर नभइकन म एक्लै खान्छु होला त?
हो र बुढी, तिमीले मलाई कति माया गर्छौ है।
गर्छु नि बुढा।
ए कति माया गर्ने। ल जाउँ खाना खान जाउँ।
हस्।
आमा, मैले गाउँभरि यताउता पैसा खोज्नको लागि सबैतिर गएँ, तर कसैले मलाई ऋण पत्याएन। यसो माइततिर भनौँ भने पनि ज्वाइँलाई त्यति जाबो पैसा खोजेर विदेश पठाउन सकिनस् भन्ला। कतै यताउता बुझेर भए नि खोज्नु न आमा, उसलाई त विदेश पठाउँ।
हुँदैन बुहारी, बाबुलाई सकेसम्म विदेश पठाउने होइन। कुखुराको फर्म खोलौँला, खेती किसान गरौँला। बाहिर गए पनि दुःख गर्ने नै हो, यहाँ बसे पनि दुःख गर्ने नै हो। उहाँ गए उसले एक्लै गर्छ, यहाँ भने हामी तिनैजनाले दुःख गर्छौँ, होइन र? मैले त सकेसम्म नपठाउने नै भनेको छु नानु, के गरौँ?
अब जसरी भए नि पठाउनु पर्छ, यताभन्दा त उतै राम्रो हुन्छ, सबैजनालाई सुखी हुन्छ जानुभयो भने।
छोराले मसँग केही सल्लाह गरेकै छैन, सोधेको पनि छैन। अब जबरजस्ती विदेश पठाऊँ भने यो आमा कस्ती होला भन्ला फेरि, होइन? मसँग त केही कुरै गरेको छैन छोराले। एकचोटि मसित पनि त सल्लाह गर्नु पर्यो, होइन र?
आमा, मलाई भन्दा नि उहाँले आफै म विदेश जान्छु भनेर भन्नुभएको थियो। अब उहाँको इच्छालाई पनि त हामीले पुरा गरिदिनु पर्यो नि। उहाँको सपना नै हाम्रो सपना हो। जान्छु भन्नु भइहाल्यो, अब पठाइदिनै पर्ला उहाँलाई।
तिमीहरू बुढाबुढीको सल्लाह भइसकेको रहेछ, म बुढी किन बिचमा बाधा बन्नु?
सासु बुहारीको के गन्थन हो आमा?
आइपुग्नु भयो?
आउँदा आउँदा ढिलो भयो, पैसा चाहिँ।
समात न। आमा, समात न पैसा।
यो पैसा जहाँबाट ल्याएको त्यही फिर्ता लैजानुस्।
अहिले के भयो? के छ यो पैसा?